दर्शकबिन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः राजनीतिमा सक्रिय हुने घोषणाले नेपाली राजनीति नै तरङ्गित भएको छ। खासगरी एमाले भित्र भण्डारीको आगमनले ठूलो हुन्डरी नै ल्याएको छ। अझ हालसालै एक अन्तर्वार्तामा भण्डारीले आफू एमालेको नेतृत्व गर्नकै लागि राजनीतिमा सक्रिय भएको बताएसँगै राजनीतिक बजार नराम्ररी गरमाएको छ। यसअघि आफू एमालेको कार्यकर्ता भएको बताउँदै आएकी भण्डारीले आफू पार्टी अध्यक्ष हुनकै लागि एमालेको राजनीतिमा फर्किएको बताएकी हुन्। हुन पनि यसअघि उपाध्यक्ष भइसकेकी भण्डारीले अब पार्टी नेतृत्वको आश गर्नु अस्वाभाविक भने होइन। अझ उनले भनेकी छिन्, केपी शर्मा ओली दुई पटक अध्यक्ष भइसक्नुभयो। उहाँ एउटै कक्षामा धेरै पटक पढ्ने मान्छे पनि होइन। अब मैले नेतृत्व गर्ने कुरा अस्वाभाविक हुँदैन। कतिपयले त पूर्व राष्ट्रपति भण्डारी एमाले अध्यक्ष ओलीकै डिजाइनमा राजनीतिमा सक्रिय हुन लागेको टिप्पणी पनि गरिरहेका छन्। विगतदेखि नै आपसमा एकदमै निकट सम्बन्ध भएका ओली र भण्डारीले पक्कै पनि आपसमा सल्लाह गरेका होलान्। अझ यसअघि प्रधानमन्त्री ओलीले अब देशमा छिट्टै महिला प्रधानमन्त्री हुने बताएका थिए। त्यति बेला पनि ओलीको भनाइलाई विद्या भण्डारी मैत्री बनाएर हेरिएको थियो। दुईपटक अध्यक्ष भइसकेका ओलीले आफ्नो उत्तराधिकारीका रूपमा विद्यालाई अघि सार्न खोजेको बुझ्नु स्वाभाविक नै छ। तर अहिलेका महासचिव शङ्कर पोखरेलसँगै भानुभक्त ढकाल लगायत केही नेताहरू पनि विद्या भण्डारीको विपक्षमा नै बोल्न थालेका छन्। 70 वर्षे उमेर हद र दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने पार्टीको व्यवस्थाका विरुद्धमा पनि उनीहरूले अभिव्यक्ति दिइरहेका छन्। उनीहरूले केपी ओलीलाई रिझाउन खोज्दा पार्टीलाई हानि पुर्याइरहेका त छैनन् भन्ने प्रश्न पनि उब्जिएको छ। अहिले एमाले एकाथरी मान्छेहरू विद्या भण्डारीलाई गतिलो छहारी मानिरहेका छन्। खास गरी एन्टी ओली एमालेलाई भण्डारीको आवागमन दशैं आए जस्तै भएको छ। तर पनि त्यो सत्य चाहिँ होइन, बरु घटनाक्रमले बताउँछ कि अहिलेका एमाले अध्यक्ष ओलीकै डिजाइनमा विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुन लागेको हो र उनी अध्यक्ष हुँदा ओलीकै समर्थनमा हुनेछिन्। जिउँदै इट्टा भट्टामा मान्छे जलाएको अभियोगमा सफाई पाएका काङ्ग्रेस नेता अफ्ताब आलम विरुद्ध सरकारले सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। उच्च अदालत वीरगञ्जको फैसलालाई लिएर महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको हो। महान्यायाधिवक्ता रमेश बडालले असार 25 गते अफ्ताब आलमबारे भएको फैसला विरुद्ध पुनरावेदनमा जाने निर्णय गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव फणीन्द्र राज पाठकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। संविधानले नचिनेको भाषामा विज्ञप्ति जारी गरेको आरोपमा उनलाई सोधपुछका लागि बोलाइएको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। पाठकले पूर्व राजा ज्ञानेन्द्रका विज्ञप्तिहरू श्री 5 महाराजधिराजको नाममा सम्बोधन गर्दै जारी गर्ने गरेका थिए। पुनः राजनीतिमा सक्रिय हुन लागेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाका कारण काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह असफल हुनबाट जोगिएका छन्। भण्डारीले सहजीकरण गर्दै बैठक बोलाउन आग्रह गरेपछि बालेन नगर कार्यपालिकाको बैठक बोलाउन तयार भएका हुन्। काठमाडौँ महानगरमा एमालेबाट जितेका जनप्रतिनिधिको साथ हुने ढाडस पाएपछि बालेनले बैठक डाकेको बताइएको छ। यससँगै अब काठमाडौँ महानगरको बजेट आउने बाटो पनि खुलेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः राजनीतिमा फर्कन लागेको फिटिकै मन परेको छैन। किनकि देउवाको चाहना देशमा पहिलो पटक प्रधानमन्त्रीको रूपमा आफ्नै श्रीमती आरजू राणालाई बनाउनेछ। तर अब विद्या भण्डारी राजनीतिमा फर्कने भइन्, देउवामा छटपटी बढ्यो र उनले सार्वजनिक रूपमै विद्या भण्डारी राजनीतिमा सक्रिय हुने कुराको कटाक्ष गरेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले आफूलाई थाहै नदिई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको प्रति माओवादी अध्यक्ष प्रचण्डले असन्तुष्टि व्यक्त गरेका छन्। श्रेष्ठले प्रचण्डलाई थाहै नदिई असार 19 गते भण्डारीसँग भेट गरेका थिए। भेटमा श्रेष्ठले भण्डारीलाई वाम एकताका लागि पहल गर्न आग्रह गरेको बताइएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 52 जना कर्मचारीको लागि दरखास्त आह्वान गरेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड पदपूर्ति समितिले सूचना जारी गर्दै आन्तरिक प्रतियोगिता र खुल्ला तथा समावेशी प्रतियोगिता मार्फत विभिन्न पदमा 52 जना कर्मचारी स्थायी पदपूर्ति गर्न लागि जनाएको हो। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले 21 दिनभित्र कम्पनीको मुख्य कार्यालय त्रिपुरेश्वर स्थित मानव स्रोत विकास शाखामा आवेदन बुझाउन सक्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समयमै विवाह गरेर 30 वर्षभित्रै 3 सन्तान जन्माउने सुझाव दिएका छन्।
विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमै विवाह गरेर सन्तान उत्पादनमा लाग्न उनले आग्रह गरेका हुन्। विश्व जनसङ्ख्या दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास र जनसङ्ख्याको गति सँगै हुनुपर्नेमा जोड दिएका हुन्।